आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा एकदमै शिक्षक सेवा आयोगको प्राथमिक र न्यून माध्यमिक तहको वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। तपाईँ पनि हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया चाहिँ सब्सक्राइब गर्नुहोला। हामीले शिक्षक सेवा आयोग, लोकसेवा आयोगका विभिन्न प्रश्न पदका प्रश्न उत्तरहरू हाल्ने गरेका छौँ र आज हामीले निम्न माध्यमिक र प्राथमिक तहको वस्तुगत प्रश्न उत्तर ल्याएका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। बहुकक्षा बहुस्तर शिक्षणको सुरुवात कुन देशबाट भएको मानिन्छ? यसको सही जवाफ हो भारत। यसैगरी खुल्ला तथा दूर शिक्षा नीति 2063मा कतिवटा नीतिहरू रहेका छन्? नीति 6, रणनीति 15वटा। यसैगरी खुल्ला तथा दूर शिक्षा नीतिमा कतिवटा उद्देश्य रहेका छन्? यसको सही जवाफ हो 5वटा। विद्यालय क्षेत्र विकास योजना साक्षरता दर कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? यसको चाहिँ 90%। शिक्षा नियमावली 2059को नियम कतिमा विद्यार्थी सङ्ख्या सम्बन्धी व्यवस्था रहेको छ? नियम 77मा। शिक्षा नियमावली 2059को नियम कतिमा शिशु विकास केन्द्रको स्थापना सम्बन्धी व्यवस्था रहेको छ? यसको नियम 67मा। शिक्षक सेवा आयोगको सदस्य नियुक्ति हुनका लागि कुन तहको शैक्षिक योग्यता आवश्यक पर्छ? यसको सही जवाब हो स्नातकोत्तर। यसैगरी शिक्षकले कति दिन क्रिया बिदा पाउँछ? यसको सही जवाफ हो 15 दिन। यसैगरी शिक्षा नियमावली 2059को परिच्छेद कतिमा शिक्षकलाई सजाय सम्बन्धी व्यवस्था रहेको छ? परिच्छेद 23मा। यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षक सेवा आयोग 2057मा कतिवटा नियम, परिच्छेद र अनुसूची रहेका छन्? 6 परिच्छेद, 54 नियम र 2 अनुसूची रहेका छन्।